नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। भूत, प्रेत, आत्मा वा अन्य कुनै अलौकिक शक्तिहरूद्वारा घटाइएका केही भयानक घटनाहरू सुन्न रुचि राख्नुहुने श्रोताहरूले मलाई जहाँसम्म लाग्छ भूत, प्रेत, आत्माहरूको फिल्महरू हेर्नमा पनि उत्तिकै रुचि राख्ने गर्नुभएको छ। डर लाग्छ तैपनि भूतको फिल्महरू हेर्न छुटाइँदैन, त्यस्ता अलौकिक घटनाहरू सुन्न छुटाइँदैन, होइन त? किनकि यी सब रहस्यमय जो हुन्छन् र यही रहस्यमय भएकै कारण यसको बारेमा केही सुन्न पाउँदा, यससँग सम्बन्धित कुनै फिल्महरू हेर्न पाउँदा हामीलाई निकै रोचक लाग्ने गर्छ। तर जब ती प्रेत आत्मा केही दन्ते कथा र फिल्मको पर्दाभित्र मात्र सीमित नरहेर कसैको वास्तविक जीवनभित्र प्रवेश गर्न आइपुग्छ नि, त्यसबेलाको अनुभव, त्यो अनुभवलाई बयान गर्न शब्दहरू नै कम परिदिन्छन्। आज त्यस्तै एउटा अनुभव यहाँहरूमाझ लिएर आएका छौँ। पाउनुहोस्, तिलक मल्लजीले लेखी पठाउनु भएको उहाँ र उहाँको साथीहरूको भोगाईबाट सुरु गरौँ आजको एपिसोड। नमस्कार, म तिलक मल्ल। आजभन्दा केही वर्ष अघिको वर्षायामतिरको कुरा हो यो, जब म र मेरो साथी सुजन एक साँझ त्यस्तै 5 बजे आसपास हाम्रो अर्को साथी विपनको घरमा उसलाई भेट्न भनी गएका थियौँ। हामी त्यहाँ विपनको घरमा पुग्दा विपनको आमाले विपन त अघि नै माछा मार्न जान्छु भन्दै जाल बोकेर तल खोलातिर पो गएको छ त बाबु भन्नुभएको हुँदा हामी नि ए हुन्छ, हामी त्यसलाई त्यतै गएर भेट्छौँ त्यसो भए भन्दै सुजन र म पनि तल खोलातिर लाग्यौँ। खोलातिर जाँदै गर्दा सुजन कस्तो केटा रहेछ, यसो भनेको भए त हामी नै जान्थ्यौँ नि सँगै भनी गुनासो गर्दै थियो। र म चाहिँ के भयो त, अहिले त्यहीँ खोलामा भेटिहालिन्छ नि, त्यसपछि सँगै मिलेर माछा मारौँला भन्दै सम्झाइरहेको थिएँ। झरीको मौसममा खेतै खेतको चिप्लो बाटो हुँदै हामी तल खोलामा आइपुग्दा परेबाट विपनलाई जाल हान्दै गरेको देखिहाल्यौँ। विपनलाई त्यहाँ देख्न साथ ऊ यहीँ रहेछ त यो भन्दै ऊ भएको ठाउँमा पुग्न साथ सुजनले के तालको केटा रहेछ, किन एक्लै आएको त, यसो हामीलाई नि भनेको भए सँगै आउनु हुन्थ्यो नि भन्दा विपनले त्यस्तो होइन यार, आज बुवाले माछा खाने रहर गरेको हुँदा यसै आइदिएको मात्र हो म त, नत्र खासै माछा मार्न आउने कुनै योजनै थिएन मेरो भन्दै गर्दा हाम्रो साथी अनिसले नि फोन गरेर कहाँ हो है तिमीहरू भनी सोध्दै ल पर्खाऊ म नि त्यतै आउँछु भन्न थाल्यो। त्यसपछि अब सबैजना भइहाल्ने भइयो पो, मजाले टन्न माछा लिएर जानुपर्छ आज भन्दै हामी सबै त्यहाँ माछा मार्न थाल्यौँ। अनिस त्यहाँ आइपुग्दासम्म अलि अबेर भइसकेको थियो, तर तब रातको बेला जालमा झन् धेरै माछा पर्ने सम्भावना हुन्छ भन्दै हामी समयको पर्वाह नगरी जाल हान्दै बस्यौँ। त्यसरी अँधेरोमा खोलै खोला जाल हान्दै हामी अलि मासतिर आइपुगिसकेपछि अनिसले यहाँसम्म आइसक्दा नि माछा नै पर्दैन त केटा हो, जाउँ अब अबेर नै भइसक्यो भन्दा सुजनले यति त भाग लाउन नै नपुग्ने माछा हो, के बोकेर जानु, आधी घन्टा जस्तो बसौँ न अब अनि फर्क्यौँला हुन्न भन्दै गर्दा हामीभन्दा पछाडि रहेको खोला छेउको त्यो बाँसकारीमा केही भारी कुरा खसेको चाहिँ सुनिँदा हामी सबको सातो भइहाल्यो। यस्तो आवाज सुनिन साथ हामी सबैले त्यहाँ बाँसको झ्याङतिर हेर्न थाल्यौँ, तर अँधेरोको कारण खासै केही भए जस्तो देखिएन। अब त्यहाँ नदेख्दा नि नजिक गएर हेर्ने आँट नभएपछि कतै जङ्गली जनावरहरू पो आए कि भन्ने डरले हामी जे जति भएको माछा बोकेर त्यहाँबाट टाप कसिहाल्यौँ। माछा थोरै थियो, जसकारण अब यति माछा नि के भाग लगाइराख्नु, बरु एकै ठाउँमा बनाएर यसो चाखेर मात्र जाम्ला भनी सल्लाह गर्दै हामी सिधै विपनको घरमा गयौँ, किनकि खोलादेखि सबभन्दा नजिक उसैको घर पर्थ्यो। विपनकोमा गएर उसको आमाले बनाइदिनु भएको माछा र च्याङ खाँदै गर्दा हामी त्यहाँ एकअर्कासँग अघि त्यो बाँस च्याङमा के चाहिँ खसेको थियो होला है, निकै ठुलै आवाज पो आएको थियो त भन्दै गफ गरिरहँदा विपनको आमाले होइन तिमीहरू माछा मार्दै मासतिर पुग्यो कि क्या हो भनी सोध्नुभयो। आमाले त्यसरी सोध्नुहुँदा विपनले तल तल खासै माछै परेको थिएन, त्यही भएर गफ गर्दै जाँदा हामी त निकै माथिसम्म पो पुग्यो त, त्यो बाँसको झ्याङ छ नि ठ्याक्कै त्यतैतिर भन्दा विपनको आमाले त्यहाँ हो भने त तिमीहरूलाई पक्कै पनि तर्साएको हुनुपर्छ, किनकि त्यो त पहिला यो पारी गाउँको मान्छेहरूलाई जलाउने ठाउँ पो थियो त भन्नुहुँदा हामीहरू त एकछिन चिसै भयौँ। उहाँले माछाहरू मार्नु छ भने यतै तल तल मात्र बसा है, अँधेरो बेला त्यहाँ मासतिर चाहिँ नजानु, भरे प्रेतात्माको छायाले भेटिराख्ला भन्दै सम्झाउनु भयो। विपनको आमाले भन्नुभएर त्यस ठाउँ बारेमा यी कुराहरू थाहा पाएपछि भने हामी कहिले पनि त्यो ठाउँतिर गएनौँ। अब यो चाहिँ मेरो आमाले म निकै सानो हुँदाखेरि भोग्नुभएको घटना हो। अब सुन्नुहुने भाग उहाँले भन्नुभए चाहिँ जस्ताको तस्तै। एका बिहानीको कुरा हो, जब म बिउजेर माथि झ्याल खोल्दै यसो आकाशतिर हेर्दा उज्यालो हुन हुन लागेको चाहिँ देखेर म पानी भर्नको लागि गाग्री बोकेर घरबाट निस्किएको थिएँ। पानी लिन घरदेखि अलि पर जङ्गलमा रहेको कुवामा पुग्न पर्थ्यो, जसकारण म अबेर नगरी उठ्न साथ डोकोमा गाग्री बोकेर एक्लै त्यो जङ्गलको कुवातर्फ अघि लागेँ। त्यसरी अघि लाग्दै म त्यहाँ कुवा नजिकै पुग्दा त्यहाँ सेतो रङको कपडा बेरेर एकजना केटी नुहाएर बसिरहेकी थिए। त्यस्तो देख्दा यति छिटै को आइपुगेछ फेरि नुहाउन भनी सोचेर त्यता निहाल्दै अघि बढिरहँदा हाम्रै घरमुनिको सीता दिदी जस्तो देखिन थालेपछि ए यी बुढी म पो आइपुगेका रहेछन्, अब यिनले ठाउँ छोड्दिनन् पो, बरु यिनी यहाँ नुहाउन्जेल यसो चर्पी बस्न थाल्नु पर्यो भन्दै त्यहाँ बाटो छेउमा डोको राखेर झाडीतिर पसिहालेँ। म त्यहाँ चर्पी बसेर केही बेरमै बाहिर निस्किँदा कुवा पुरै खाली थियो, त्यहाँ कोही मान्छे थिएन। छिनभरमा कहाँ गइछिन् बुढी मौ, जाने बाटो त यही नै हो, यहाँबाट गयो जस्तो त चाल पनि पाइनँ के रे भनी सोचेर अन्यलमा पर्दै म पानी भरेर त्यहाँबाट फर्किएँ। म त्यहाँबाट फर्किँदै यता सीता दिदीको घर छेउनेर आइपुग्दा सीता दिदीलाई भर्खरै दैलो खोलेर बाहिर आँगनतिर चढ्दै गरेको देख्दा म निकै चकित पर्दै, ए सीता दिदी कति छिटो नुहाएर नि आइसक्या हो र भने, झन् कुवाबाट सँगै फर्क्यौँला भनेको त भनी बोलाउँदै मात्र के थिएँ, दिदी त हत्त नपत्त त्यहाँ आँगनको डिलनेर आएर वाक्न पो थाल्नुभयो। त्यस्तो देख्न साथ ए दिदी के भयो हाँ, सन्चो छैन कि के हो भन्दै माथि आँगनमा पुगेर उहाँलाई समाउँदै त्यहाँ पिँढीमा बसाएँ। त्यहाँ पिँढीमा बसाएर एकछिन आराम भएपछि दिदीले म त ज्वरो आएर थला पो परेको छु हो बहिनी, भर्खरै नि टाउको घुमाएर उल्टी आउला जस्तो भएर मात्र बाहिर निस्केकी, अनि यस्तो भइरहँदा कहाँ यो मध्यरातमा कुवातिर जान्छु होला त नुहाउन भन्नुहुँदा म त तीन छक परेँ। दिदीको जवाफ सुनेर, मध्यरात रे हो र, लौ न म त बिहान हुन लाग्यो होला भनेर पो पानी लिन निस्केकी थिएँ त भन्दै डोको बोकेर घर फर्किहालेँ। म घर आइपुगेको त्यस्तै 2 घन्टा जस्तो पछि बल्ल घरमा भाले बासेको थियो। भनेपछि म तब कुवामा पुग्दा 12-1 जति बजिरहेको हुनुपर्छ र त्यस्तो समयमा कुवामा नुहाउन आएकी केटी मान्छेको रूप भने त पक्कै पनि थिएन। धन्न के बुद्धि आएर म चर्पी बस्न गएछु, यदि चर्पीतिर नगइकन सरासरी कुवामा पुगेकी भए मेरो के हालत हुने थियो होला। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म विनोद रैला, नुवाकोट जोरेथुम गाउँबाट। आज म यहाँहरूलाई मेरो हजुरबा जो अहिले 97 वर्षको हुनुहुन्छ, उहाँले निकै अगाडि मलाई भन्नुभएको एउटा घटना सुनाउन जाँदैछु। यो उहाँ त्यस्तै 32-33 वर्ष हुँदातिरको कुरा हो। अब सुन्नुहुने भाग मेरो हजुरबुवाले मलाई भन्नुभएको चाहिँ जस्ताको तस्तै। असारको रोपाइँ थियो र म तल हाम्रो खेतमा गोरु लगाएर जोत्ने काम गरिरहेको थिएँ। जोत्दै जाँदा रोपाइँको मेलो सकिने बेलासम्म राति परिगयो। रात परेसँगै सबैजना आआफ्नो घरतिर गए र म चाहिँ गोरु लिएर गोठतिर। गोठ पुग्न खेतदेखि त्यस्तै आधा घन्टा जति लाग्थ्यो। त्यो आधा घन्टाको बाटो गोरुलाई धपाउँदै लगेर गोठमा पुगेपछि त्यहाँको भकारीहरू सबै सोरेर गोरुलाई खान्की हालिदिएपछि म बल्ल त्यहाँबाट निस्केर घरतिर लागेँ। अब समय हेर्नलाई घडी त थिएन, तर अँधेरो र सबैतिर सुनसान भएअनुसार रात निकै छिपिसकेको थियो। त्यस्तो त्यो सुनसान रातमा खेतहरूको बीचबाट हुँदै म आइरहेको थिएँ कि त्यत्तिकैमा केही दूरी पार गरिसकेपछि त्यहाँ म हिँडिरहेको बाटोभन्दा मास्तिरबाट पुरै घोडा हिँडिरहेको आवाज आउन थाल्यो। ऊ बेला हाम्रो गाउँको काजी आफू जहाँ जाँदा नि घोडामै सवारी हुने हुँदा म त काजी पो आउनु भएछ कि के हो भनी सोचेर छिनछिनमा यसो मास्तिर केही देखिन्छ कि भनी हेर्दै अघि बढिरहेँ। त्यसरी मास्तिर हेर्दै आउँदै गर्दा नि माथि खासै कोही भए जस्तो केही नै देखिएको थिएन, तर त्यहाँ कोही नभए नि यो घोडा हिँडिरहेको आवाज भने आइ नै रहेको थियो, जो म सँगसँगै अघि बढिरहेको थियो। होइन, यही माथिको बाटोबाट आवाज आउँदा नि कस्तो केही नदेखिएको हो र भन्दै अझै नै घाँटी तन्काई तन्काई हेर्ने कोसिस गर्दै मात्र के थिएँ, त्यत्तिकैमा यो घोडा हिँडिरहेको आवाज अब त मास्तिरको बाटोबाट नभई तलतिरको बाटोबाट पो आउन थाल्यो। यसरी आवाज आइरहेको ठाउँ नै परिवर्तन हुँदा मेरो मनमा डरको झस्को पसिहाल्यो। आवाज म भएको ठाउँतर्फै अघि बढिरहेको थियो, जसकारण म डरले अरू केही नसोची त्यहीँ परको एउटा रुखको पछाडि लुक्न गइहालेँ र त्यहाँ रुखको पछाडिबाट को चाहिँ रहेछ यो आखिर भन्दै लुकेर हेर्न थालेँ। त्यसरी लुकेर हेर्दै गरेको केही बेरमा त्यहाँ एउटा निकै नै चम्किलो खाली घोडा देखा पर्यो, जसको माथि पुरै सेतो लुगा लगाएको मान्छे थियो, जसको त्यहाँ घोडामाथि शरीर मात्र थियो, टाउको थिएन। त्यो देख्दा मेरो त जिउ नै मरेको मान्छे जस्तै लाटो भइहाल्यो। काजी भन्ठानेको त मुर्खुट्टा पो रहेछ, यसले भेटायो भने त ठहरै बनाउँछ भन्ने डरले म सास समेत बिस्तारै फेर्दै त्यही रुखको पछाडि लुकेर बसिरहेँ। केही बेरसम्म त्यही बाटोमा यता र उता फर्किँदै बसिरहेको त्यो मुर्खुट्टा त्यहाँबाट गएपछि म बल्ल त्यो रुखबाट निस्केर कुद्दै घर पुगेँ। अब गाउँतिर मान्छेहरूले यो मुर्खुट्टाको सामुन्ने पर्यो भने अथवा त्यसको छायाले मात्र भेटायो भने मान्छेहरू ठाउँको ठाउँै ठहरै हुन्छन् भन्ने कुरा गर्थे र यी दुवै मध्ये मलाई केही नै नपरेको हुँदा मैले खासै यसबारेमा घरमा कसैलाई केही नै नभनी खानासाना खाएर सुतिगएँ। त्यसरी सुतेको म भोलिपल्ट उठ्दा त पुरै थला परिहालेँ। मुटु भतभत पोलेर छिनछिनमा कसैले भित्रैबाट मुटु निचारिदिएको झैँ गरी दुख्न पो सुरु भएको थियो मलाई त। त्यस्तो भएपछि ढिला नगरी तुरुन्तै झाँक्रीलाई घरमा बोलाएर ल्याइहाल्यौँ। झाँक्री त्यहाँ घरमा आइपुगेपछि मैले हिजो राति यस्तो यस्तो देखा परेको थियो भनेर आफ्नो कुरा सुनाउँदा झाँक्रीले ओहो, तपाईँलाई भनेपछि मुर्खुट्टाको हावाले भेटेको रहेछ, त्यस्तो देखेको मान्छे हिजै आउनु पर्थ्यो नि मेरोमा भन्दै के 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 मन्त्रहरू पढेर अक्षता फुक्दै मन्चाइदिएपछि बल्ल मलाई अलि सन्चो भएको थियो। त्यहाँ मुटु दुख्न अलि छोडेपछि मैले झाँक्रीलाई म त त्यसको अगाडि परेको नै थिएन, न त मलाई त्यसको छायाले नै भेटेको थियो, त्यही नि कसरी यस्तो हुन पुग्यो भनी सोद्धा झाँक्रीले यो मुर्खुट्टा पिचास मसानहरू भनेको नि निकै शक्तिशाली हुन्छन्, यिनीहरू अगाडि नै पर्नुपर्छ भन्ने केही नै छैन, मात्र यिनीहरूको वरिपरि भएको हावाले मात्र भेटायो भने नि गाल पार्छ मान्छेलाई भन्दै सबै विधिहरू सघाएर उहाँ फर्किनुभयो। हजुरबाले सुनाउनु भएको यो उहाँको भोगाई सुनेर त्यो रात यदि उहाँको ठाउँमा म भएको भए के पो हुने थियो होला है भन्ने डरले म त्यो रात निदाउनै सकेको थिइनँ। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। नमस्कार, म प्रहलाद महर्जन, भक्तपुर ब्यासीबाट। आजभन्दा झन्डै 7 वर्ष अगाडि 12को एक्जाम सकाएर छुट्टीमा घर बसिरहेको बेला मलाई यो भूतको फिल्महरू हेर्ने एक किसिमको लत नै बस्न थालेको थियो। यतिसम्म कि राति सुत्ने बेला एउटा फिल्म नहेरी त निन्द्रै नलाग्ने, पाएसम्म नयाँ नपाए त्यही पुरानै फिल्महरू भए नि दोहोऱ्याएर हेर्दै सुत्ने गर्थेँ। 2-3 हप्तै यसरी लगातार एकोहोरो भूतको फिल्महरू मात्र हेर्ने हुँदा ममा यसको असर पर्न सुरु भयो। जुन असर थियो ऐठन। मलाई ऐठन पर्न सुरु भयो, त्यो पनि एकै रातमा 2 चोटि, कहिलेकाहीँ त 3 चोटिसम्म नि। त्यसरी ऐठन पर्दा म आफूले फिल्ममा देखेको भूतहरूलाई आफ्नो सामु देख्ने गर्थेँ, जसले गर्दा यो सब पक्कै यो एकोहोरो फिल्म हेर्नको नतिजा हो, अरू केही नै होइन भन्ने लाग्न थालेको थियो मलाई। र त्यही लाग्नाले मैले यो भूतको फिल्महरू हेर्न चटक्कै छोडेर कमेडी फिल्महरू हेर्न सुरु गरेको थिएँ। तर त्यसले केही फाइदा गरेन। अझै नि ती भूतका आकृतिहरू मलाई निन्द्रामा छोप्न आइहाल्थे, मेरो सामु देखा परिरहन्थे। तर त्यो एक रातको ऐठन भने अलिक फरक हुन गयो। त्यो रात निन्द्राको बीचमा देखा परेको त्यो आकृतिको कुनै रूप नै थिएन। नाक, मुख, आँखा केही नभएको एकदम निकट कालो छाया त्यो रात मेरो बिस्ताराको अघि उभिरहेको थियो। केही हलचल नगरी बस उभिरहेको थियो। त्यसलाई त्यहाँ देखेर म आफ्नो शरीर चलाउन खोजिरहेको थिएँ, जुन कोसिसमा मैले मेरा खुट्टाका औँलाहरू केही हलचल गर्न थालेको आह्वान पाउँदै मात्र के थिएँ। त्यतिकैमा मेरो दुवै खुट्टाका पासुला कसैको निकै चिसो हातले च्याप्प समाइदिएको झैँ महसुस भयो मलाई। यस्तो हुँदा त्यो कालो छाया भने केही हलचल नै नगरी मेरो बिस्ताराको अघि अझै नै उभिरहेको थियो। त्यो त्यहाँ उभिरहँदा यता मेरो खुट्टामा महसुस भएका ती चिसा हातहरू भने बिस्तारै बिस्तारै माथि माथि सरेर मेरो घाँटीसम्म आइपुगेर रोकियो। त्यस्तो निचारेको त केही नै थिएन, तर त्यो चिसो हात आफ्नो घाँटीमाथि पर्दा म डरले निसासिन थालेँ। त्यसरी सास नै फेर्न नसक्ने भएपछि म बेसरी छटपटाउन खोज्दा मेरो जिउ अलि हल्लिएपछि मलाई बल्लै सब कुराले छ्याङ्ग छोडेको थियो। यसरी छोड्न साथ म डरले एकै सासमा जुरुक्कै उठिहालेँ। उठ्दा घाँटी पुरै प्याक प्याक भएर जिउ पुरै पसिना पसिनाले भिजिरहेको थियो। त्यस्तो हुँदा त्यहाँ कोठाभित्रै गुम्सिएर झन् सास फेर्न गाह्रो हुन थालेपछि पानी पिउँदै म आफ्नो ब्यागबाट चुरोटको बट्टा बोकेर कौसीको चेन गेट खोल्दै बाहिर कौसीतिर निस्किएँ र बिस्तारै त्यहाँको चेन गेट लगाइदिएँ। रातको 1:15 जति बजिरहेको थियो त्यो समयमा। बाहिर मस्तको हावा नै चलिरहेको थियो। माथि आकाशमा पानी पर्नलाई ठिक्क भई बसेको त्यो कालो बादल अनि त्यो शीतल हावाको बीच त्यहाँ कौसीमा बसेर मैले चुरोट सल्काएँ। चुरोट तान्दै म निकै गहिरो सोचमा डुबेर त्यहीँ छतको डोरीमा झुन्ड्याएर राखिएका कपडाहरूतिर हेर्दै टोलाएर बसिरहेको थिएँ। अब केही बेर अघिको त्यो भयानक सपनाले मनमा डर पैदा भएको भएर होला, मैले त्यहाँ सुकाइरहेको कपडा पनि छिनछिनमा कोही मान्छेले लगाएर उभिरहेको हो कि चाहिँ देख्न थालेको थिएँ। त्यसो देख्न थालेपछि अझै यहीँ बसेँ भने मैले के के देख्न थाल्छु, अब एउटा चुरोट बाँकी छ, यो सकाएर जानु पर्यो कोठातिर भन्दै बाहिर बाटोतिर फर्किएर चुरोट सल्काएँ। त्यसरी सल्काएर 2-3 पफ नै मजाले तान्न नपाउँदै एक्कासी कौसीको चेन गेट यसरी खोलिएको आवाज सुन्दा मेरो सातो उडिहाल्यो। त्यस्तो हुँदा हत्तनपत्त हातमा भएको चुरोट फालेर पछाडि फर्किहेर्दा चेन गेट खुल्ला थियो, तर त्यहाँ मान्छे भने कोही पनि थिएन। यस्तो हुँदा म त्यहाँ केही बेर त ऐठन परेको झैँ भएर अररो परेँ। बस फरक यति थियो कि अघि केही देखेर परेको थियो, अहिले केही नदेखेर। त्यसपछि म त्यहाँ धेरै बेर अडिएर बस्न सकिनँ। म उति नै बेला आफ्नो कोठामा फर्केर आइहालेँ। कोठाको बत्ती बालेरै कटाएको त्यो रातको भोलिपल्टबाट मलाई एक्लै त्यहाँ माथि कौसीको कोठामा गएर सुत्ने आँट पनि आएन, जसकारण त्यसपछि म तल बजेसँगै उहाँको कोठामा सुत्न थालेँ। बजेसँगै तल सुत्न थालेपछि अब आफ्नो साथमा कोही छ भन्ने कुराले आत्मबल बढेर नै होला। त्यसपछि निकै समयसम्म यस्तो ऐठनहरू पर्ने अथवा कुनै अनौठो कुराहरूको अनुभव मैले चाहिँ गर्नु परेको छैन। सामान्य खाली ऐठन त बेला बखतमा हुन्छ नै, तर त्यो रातको जस्तो चाहिँ आजसम्म कहिले नै भएको छैन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा पनि लेखेर वा भोइस मेसेज छोड्न सक्नुहुनेछ। श्रोताहरू, गर्मीको महिना अझै नै चल्दैछ। यसो गर्मी भयो भन्दैमा फेरि हावा खानामाथि छततिर चाहिँ राति ननिस्किनु होला है। शुभरात्रि।